तेन्जिङ शेर्पा कोरोना भाइरस महामारी फैलनु अगाडि माउन्ट गाइडको काम गर्थे। उनको दैनिकी हिमालको सेरोफेरोमा बित्थ्यो। देश विदेशबाट आउने पर्यटकलाई हिमालको चुचुरोमा पुग्ने बाटो देखाउने तेन्जिङको कोरोना महामारीपछि पेसा चलेन, उनको दैनिकी फेरियो। कोरोनाबाट जोगिन सरकारले लकडाउन गर्यो। अधिकांश मानिस घरभित्र बस्न बाध्य भएका थिए, तर तेन्जिङ भने यसबाट रोकिएनन्, अवसरको खोजीमा लागे। उनको दिमागमा ज्याकेट उत्पादन गर्ने सोच पलायो।
खाली पनि हो होइन, अब सिधा भन्दाखेरि किनकि हामी as a trekking guide, as a mountain guide हामीसँग खासै काम थिएन। प्लस के पनि भयो भने हामीलाई एक महिना त घरै बस्यो नि डराएर, एक महिना त सबलाई तनावै थियो। अनि एक महिनापछि के यसरी भएन, this is not how we work होइन। अनि म र मेरो पार्टनरले विदाउटलाई यसरी काम हुँदैन, बरु यसलाई युटिलाइज गरौँ टाइम भनेको। किनकि मेरो फिलोसफी के छ भने time is time, not good not bad. Time भने टाइम हो, जान्छ आउँछ, टाइममा जे गर्यो उसले राम्रो गर्ने हो भनेर हामीले के गर्यो यो टाइमलाई पनि युज गऱ्यो। पहिले पनि हाम्रो फोकस त थियो, तर अब म एउटा हिमाल गएँ, मेरो पार्टनर अर्को हिमाल गयो, आउँदाखेरि टाइम नमिल्ने जस्तो, प्लस तपाईँको फ्यामिली टाइम हुन्छ होइन, त्यसले पनि अलिक गाह्रो भएको थियो कि। अनि कोरोनामा चाहिँ के भयो भने अब प्रायः हाम्रो पसलहरू पनि एकदम सुखाराम, उनीहरूले पनि धेरै अटेन्सन दियो हामीले फेब्रिकहरू कुरा गर्दाखेरि, त्यस्तो पनि भयो कि खासै, किन सबलाई खास व्यापार चाहिरहेको थियो, कसैले पनि एक्ट गर्नु सकेको थिएन। तर अब हामीले गएर कुनै पनि पसलमा गएर ल भनौँ बटन छ भने उसले एकदम राम्रो रेस्पोन्स, किनकि उसमा कस्टमर कम थियो। अरू टाइममा त के भयो भने त्यहाँ पनि मान्छे भिड हुन्थ्यो, हामीलाई चान्स पछि पाउँथ्यो होला सायद होइन। तर कोरोना टाइममा चाहिँ I think for us it was a very good time. हामीले राम्रो टाइम दिनु सक्यो, हामीले आरएनडी राम्रो गर्नु सक्यो र हामीले प्रडक्ट चाहिँ मार्केटमा ल्याउनु सक्यो। सो मेरो लागि चाहिँ corona was a bless I think in a way. सबैलाई होइन, तर म पनि सायद अलिअलि बिरामी भयो बिचमा, तर I don't think होइन corona is a big thing right now. के लाग्छ भने मलाई चाहिँ अब रोगहरू आउँछ जान्छ होइन, तर मान्छेको एउटा हौसला चाहिँ we should always have it कि अब संसारै सक्यो भने घरमा बसेर त काम भएन नि। अब हामी पनि कोरोनामा 6 महिनालाई अब चाहिँ सक्यो फिनिस भयो भनेर भएन नि। हामीले के सोच्यो भने we should be prepare right now. Job corona जान्छ हामी के हुनु पऱ्यो, रेडी भएर बस्नु पऱ्यो कि। अब कोरोना सकिँदाखेरि पो रेडी गर्नु थाल्यो भने तपाईँ you are already late के, तपाईँ ढिलो भइसक्यो भन्ने कुराले चाहिँ हामीले सोचेर कोरोनामा हामीले फुल फेजमा काम गऱ्यो।
आफ्नो साथी पासाङ गेल्जेन शेर्पासँग मिलेर नेपालमा ज्याकेट उत्पादनमा लागे। नेपालमै ज्याकेट उत्पादन गर्ने सोच उनमा धेरै समय पहिला आएको थियो। लकडाउनको समय सदुपयोग गरेको तेन्जिङले बताए।
खास यो सपना देखेको चाहिँ मैले 2015मै हो होइन, म र मेरो पार्टनरले। 19मा चाहिँ हामीले यसलाई रेजिस्टर गऱ्यो। 19मा चाहिँ हामीले एउटा ज्याकेट जङ्बो अल्ट्रालाइट पफी ज्याकेट भन्ने चाहिँ हामीले टेस्ट गरिरहेको थियो, किनकि we believe we test every jacket specially for mountain भनेर। र हामीले त्यो ज्याकेट चाहिँ एभरेस्टदेखि लिएर तपाईँको एन्टार्क्टिकादेखि लिएर रसिया हामी सबै लिएर गयो त्यो ज्याकेट। अनि त्यहाँदेखि चाहिँ हाम्रो प्लानिङ थियो, तर हाम्रो टाइम एकदम टाइट थियो हामीलाई, किनभने एज अ गाइड हामी हिमालमा पनि काम गर्नुपर्ने थियो। त्यही भएर हामीले ब्रान्ड चाहिँ ल्याउनु सकेको थिएन कि बाहिर मार्केटमा। एउटा ज्याकेट चाहिँ हामीले गर्दै थियो, किनकि हाम्रो लागि चाहिँ कुनै पनि लुगा स्पेसली माउन्टेन लुगा भनेको टेस्ट भएर it has to be good, किनकि मान्छेको लाइफको कुरा हो कि यो। तपाईँले अब सिटीमा लाउनु कुरा भएन नि, एक्सट्रिम कन्डिसनमा तपाईँले ज्याकेटले कति कम्फर्ट दिएछ, कतिको तातो छ, कतिको फङ्सनालिटी छ थाहा हुनुपर्छ हामीलाई। सो टेस्ट चाहिँ हामीले गरिरहेको थियो एउटा ज्याकेटको, स्पेसली वान मोडल जङ्बो अल्ट्रालाइट भन्ने मोडलको चाहिँ।
अहिले तेन्जिङ र उनको बिजनेस पार्टनर पासाङले विदेशबाट कच्चा पदार्थ ल्याउँछन्, नेपालमा ज्याकेट बनाउँछन्।
फ्याब्रिकको कुरा गर्दाखेरि फ्याब्रिक चाहिँ नेपालमा खासै हामीले खोजेको फ्याब्रिकहरू नेपाल उत्पादन हुँदैन। अनि फ्याब्रिक चाहिँ हाम्रो ताइवान, चाइना होइन, बङ्गलादेशबाट आउँछ हाम्रो फ्याब्रिक। तर यहाँको डिजाइनिङदेखि लिएर अब सिलाउने काम सब हामी नेपालमै गर्छौँ हामी। अब भविष्यमा भयो भने हामीले कुनै पनि टेक्नोलोजी अब हामीले ट्राई गर्नु लागेको छ नयाँ टेक्नोलोजी, अब त्यो चाहिँ अहिले भन्नु नभन्नु होला, तर फ्युचरमा त्यो भयो भने there'll be a new thing that we can provide होइन। त्यो चाहिँ एज अ फ्याब्रिकको कुरामा हुन्छ त्यो चाहिँ। फेरि अहिले पनि हाम्रो अब यो तपाईँको म्यानुफ्याक्चर नेपालमै भयो, मेड इन नेपाल त भन्नु पायो हामीले होइन, किनभने फ्याब्रिकको बारेमा प्रायःले सोध्दैन नि, तर मेड इन नेपाल चाहिँ भन्नु पायो अझै पनि। तर हामीले चाहिँ हाम्रो ट्यागमा चाहिँ बर्न इन नेपाल छ, किनभने होल कन्सेप्ट होल आइडिया सबै राखेर हामीले चाहिँ बर्न इन नेपाल राखेको छ हामीले।
नेपाली उत्पादन भए पनि गुणस्तरमा विदेशी ब्रान्डको ज्याकेट भन्दा कम नभएको उनी बताउँछन्।
हाम्रो ज्याकेट माउन्टेन ज्याकेटहरू चाहिँ हाम्रो एथलिट टिमहरूले चाहिँ 7,000 अलमोस्ट 7,000 हिमालसम्म टेस्ट गरिरहेको छ। सो -30सम्म यसले काम गर्छ। तर यसको लेयरिङको पनि प्रक्रिया हुन्छ। तपाईँले यो ज्याकेटले मात्रै 30 डिग्री काम गर्नुहुन्न, तपाईँको भित्र इनर के लाग्छ, भित्रको बेस लेयर के हुन्छ, तपाईँको इन्सुलेसन के सबमा हेरेर हो, तर -30सम्म काम गर्छ। र हाम्रो यो तपाईँले भित्र फोटो हेर्न सक्नुहुन्छ, यो सबै हाम्रै ज्याकेट लगाएको फोटोहरू हो। हाम्रो टिमले गएर उनीहरूले माउन्टेनमा गएर टेस्ट गरेको, उनीहरूले टेस्ट चाहिँ लगभग एराउन्ड अक्टोबर नोभेम्बरतिर गएको थियो।
खाङलेमुको साइडमा हिमाल, आम्पु हिमालमा गएर उनीहरूले टेस्ट गरेर आएको।
अन्य उत्पादनभन्दा यो ज्याकेट नेपाली उत्पादन भएकोले नेपाली परिवेश सुहाउँदो गरी तयार पारेको तेन्जिङ बताउँछन्।
हामीले मार्केट स्टडी गर्दाखेरि चाहिँ 30% चाहिँ हाम्रो माउन्टेनियरिङ सेक्टर हो र 70% हामी लाइफस्टाइल हामी फोकस हुन्छ पछि फ्युचरमा। अहिले हाम्रो रेन्ज हेरे पनि हाम्रो सिटी लाइफस्टाइल धेरै छ अझ माउन्टेनियरिङ भन्दा पनि, किनकि माउन्टेनियरिङ भनेको ओभरअल वर्ल्डमा भनेको तपाईँको not even 5% हो कि त्यो गर्ने। सो एज अ ब्रान्ड होइन, एज अ प्रडक्ट हामीले सोचेको चाहिँ अब 70% लाइफस्टाइल, लाइफस्टाइल पनि भएन चाहिँ एक्टिभ लाइफस्टाइल, रनिङहरू पनि साइक्लिङहरू पनि गर्ने खालको, अनि त्यहाँबाट माउन्टेनियरिङ पनि डेफिनेटली हाम्रो रेन्जमा हुन्छ।
ज्याकेट अहिले नेपालमा पाइने विदेशी ब्रान्डभन्दा कम मूल्यमा पाइन्छ।
प्राइस हाम्रो एकदम रिजनेबल, किनकि हाम्रो टार्गेटेड कस्टमर भनेको डेफिनेटली नेपालीजहरू पनि हो होइन, सबैजना हो। प्राइस रेन्ज तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो एकदम रिजनेबल छ होइन। हामीले प्राइसमा एकदम विशेषता ध्यान दिएको छ, किनभने कतिपय मान्छेहरूले ट्रेकिङ माउन्टेनियरिङ उनीहरूले धेरै सपना देखाएको हुन्छ होइन, तर whenever you go to a shop तपाईँले प्राइस रेन्ज देख्छ नि, तपाईँको 20,000को ज्याकेट, 30,000को ज्याकेट, त्यो गरेर मान्छे के हुँदो रहेछ डिमोटिभेट कि उसले सपना सुरु गर्दा डिमोटिभेट छ। We want to close that gap, त्यही भएर हाम्रो प्राइस एकदम एफोर्डेबल छ। कसै मान्छेले हिमाल जान्छ इच्छा गऱ्यो भने हाम्रो प्रडक्ट आएर हेर्न सक्नुहुन्छ, it's good and it's very affordable.
यसरी नेपालमै ज्याकेट उत्पादन गर्न उनलाई धेरै समस्यासँग जुझ्नु पर्यो।
समस्या त एकदम समस्या छ नि सबै ठाउँमा। एक ठाउँमा त अब कोरोना टाइममा कोही बेलामा कालीघाट काम गर्दा त बिरामी भयो भने उसलाई आऊ पनि भन्नु गाह्रो, पसल बन्द हुन्छ, अब दाइ पसल खोल्दैन यहाँ भाइ कोरोना लाग्छ भने त्यो पनि गाह्रो। We are lot of challenges कि यो बिचमा। अझ च्यालेन्जेस त अझै बाँकी छ, यो त हाम्रो फर्स्ट बेबी स्टेप हो। अब एक त भनौँ टाइम फ्याक्टर, 19मा हाम्रो रेजिस्टर गरेर time factor was big challenge होइन। कोरोना वाज ब्लेस्ड किनभने टाइम हामीसँग प्लेन्टी भयो, तर एट the same time कोरोनामा चाहिँ अब त्यही मान्छेहरू टाइममा नआउने, काम टाइममा नआउने धेरै भयो कि एक हप्तामा भन्ने कुराहरू एक महिनासम्म लाग्यो कि हामीलाई काम गर्दाखेरि, किनकि तपाईँको बिरामी भयो भनेदेखि हामीले फोर्सै गर्न नमिल्ने भयो कि उसलाई। अब न त अरूलाई त रोग लाग्यो भने आउनु भन्ने मिल्थ्यो, अब यहाँ त रोग लाग्यो भन्ने बित्तिकै उसलाई के हुनु पऱ्यो, नआउने भन्नुपर्ने भयो कि त्यो चाहिँ हाम्रो मेन च्यालेन्ज भयो यसपालि।
भविष्यमा राम्रो व्यवस्थापनका साथ यो ज्याकेटको बजारीकरण गर्दै सबैतिर उत्पादन पुर्याउने उनीहरूको योजना रहेको छ।
अहिले तत्काल तपाईँले हाम्रो रेन्ज हेऱ्यो भने अहिले we have like unisex हो प्रायः, हामीले मेल फिमेल चाहिँ छुट्याएको छैन। अब हाम्रो सेकेन्ड स्टेप भनेको डेफिनेटली हाम्रो फिमेल वुमेन कलेक्सन निकाल्ने हो हामी, त्यहाँ एउटा किड्स कलेक्सन, अनि एभ्री इयर हामीसँग भएको प्रडक्टलाई चाहिँ इम्प्रुभ गर्ने, फेब्रिक वाइज अब fitting wise functionality wise improve गर्ने, र प्लस अब स्प्रिङ कलेक्सन र अब विन्टर कलेक्सन अझै हामी थप गर्दै जान्छौँ। हामी यो अहिले त हामी बल्ल एकदम यङ ब्रान्ड हो होइन, हामी त मेच्योर राम्रोसित भएको छैन। सो हाम्रो प्लानिङ के छ भने 2021 अब let's see होइन, कोरोना छैन भने हामी लोकली नै हो, तर हामी ग्लोबली चाहिँ 2022बाट चाहिँ हामीले प्लान चाहिँ गर्दैछु। हामीलाई धेरैले अप्रोच गरेको छ, उनीहरूले प्रडक्ट पठाऊ, we want to see यो प्रडक्ट होइन, we want to put यो प्रडक्ट भनेको धेरै इन्क्वायरी चाहिँ आएको छ। तर हामीले अहिलेसम्म चाहिँ उनीहरूलाई के भनेको छ भने 2022सम्म प्लान छैन, किनकि सबसे फर्स्ट भनेको राम्रो मेच्योर हुनु पऱ्यो, लोकली पनि स्टेबल हुनु पऱ्यो, अनि then we can go globally भन्ने कुरा छ हाम्रो।